रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
लाजबाट मुक्त। नमस्ते तथा जयमसी। म जोनी एरिक्सन टाडा हुँ। तपाईँको हृदय छुने कथा लिएर आएकी छु। तपाईँलाई थाहै छ कि हामी कम विकसित राष्ट्रहरू र गरिब देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर व्हिलचेयर र बाइबल लिएर जान्छौँ। विश्वास गर्नुहोस् कि त्यहाँ हामी संसारमा वास्तवमै खाँचोमा परेका मानिसहरूलाई भेट्छौँ। यो तब हुन्छ जब थाइल्यान्ड वा रोमानिया वा घाना वा पश्चिम अफ्रिका जस्ता मुलुकमा अपाङ्गता भएका व्यक्तिहरूलाई देख्नुहुन्छ। त्यसैले म तपाईँलाई घानाको राजधानी सहरको बाहिरी इलाकामा बस्ने रेजिना नामकी महिलाको उल्लेखनीय कथाको बारेमा बताउन चाहन्छु। हरेक दिन रेजिना आफ्नी 6 वर्षीय छोरी भिक्टोरियालाई आफ्नो ढाडमा बोकेर स्थानीय सडक किनारमा जान्छिन्, जहाँ उनी नुन, प्याज र खुर्सानी बेच्छिन्। सानी भिक्टोरियालाई सेरेब्रल पाल्सी अर्थात् मस्तिष्क पक्षघात भएको छ र उनी आफै हिँड्न असमर्थ छिन्। सडक किनारको स्ट्यान्डमा प्याज, खुर्सानी र नुन बेचेर आएको कमाइले पनि उनकी आमा मुस्किलले गुजारा चलाउन सक्षम छिन्। रेजिनाको मन मस्तिष्क पक्षघात भएकी आफ्नी सानी छोरीप्रति जान्छ, तर उनीसँग व्हिलचेयरका लागि पर्याप्त पैसा भने छैन। यस्तो कुराका लागि यी जवान आमाले एक वर्षमा कमाउने भन्दा बढी खर्च लाग्छ। त्यहाँ एउटा स्थानीय विद्यालय छ र यदि भिक्टोरियासँग त्यहाँ पुग्ने कुनै तरिका भएको भए उनी त्यहाँ पढ्न सक्थिन्। अपाङ्गता भएको बच्चालाई व्हिलचेयर नभएसम्म स्कुल जाने अनुमति छैन। त्यसैले हरेक दिन यी बच्चा सडकको छेउमा माटोमा बस्छिन्, किनकि उनकी आमाले अर्को दिनका लागि गुजारा चलाउन सक्ने कुरा बेच्छिन्। राम्रो कुरो के हो भने रेजिना एक क्रिस्चियन हुन्। जब उनले भिक्टोरियालाई हाम्रो विश्वका लागि व्हिलचेयर वितरण कार्यक्रममा ल्याइन्, उनले परमेश्वरमाथि भएको विश्वास र भरोसाका अद्भुत वचन बोलिन्। उनले भनिन्, येशू हामीलाई भन्नुहुन्छ कि उहाँले हामीलाई छोड्नुहुने छैन वा त्याग्नुहुने छैन। हाम्रो विश्वका लागि व्हिलचेयर टोलीले सुन्नुपर्ने कुरो यति नै थियो। हाम्रा डाक्टरले तुरुन्तै सुन्दर चम्किलो पहेँलो रङको बाल चिकित्सा व्हिलचेयरमा काम गर्न थाले, जुन भिक्टोरियाका लागि एकदमै उपयुक्त थियो। हामी यो सानो परिवारको बोझ कम गर्न सके जति गर्न चाहन्थ्यौँ। तपाईँले भिक्टोरिया र उनकी आमाको अनुहारमा खुसीको मुस्कान देख्नै पर्छ, किनकि यी दुईका लागि त्यस व्हिलचेयरको सपना साकार भएको थियो। अब यी सानी केटी भिक्टोरिया भुइँ र फोहोरबाट बाहिर हुनेछिन् अनि कम्तीमा आँखाले देख्ने गरी प्याज र खुर्सानीको टेबलको साथ ग्राहकहरूलाई मुस्कुराउँदै र आफ्नी आमालाई मद्दत गर्दै हुनेछिन्। यो निकै सामान्य कुरा हो र कसैले यसलाई सानो कुरो ठान्लान्, तर भिक्टोरियाका लागि आफ्नै व्हिलचेयर हुनुको अर्थ सम्पूर्ण संसार हो। हाम्रो वितरण केन्द्रबाट निस्कँदै गर्दा रेजिनाले भनिन्, आज तपाईँले हाम्रो लाज हटाइदिनु भएको छ। आज तपाईँले हामीलाई दिनुभएको यो व्हिलचेयर परमेश्वरको प्रेम र उहाँको वचन सत्य भएको अभिव्यक्ति हो। तपाईँले हामीलाई लाजबाट उठाउनु भएको छ र हाम्रो जीवनमा परमेश्वरको प्रेम राख्नु भएको छ। सानो व्हिलचेयर सानो कुरो हो, तर यसले धेरै कुरा बोल्छ। यसले यी आमा र अपाङ्गता भएका छोरीलाई देखाउँछ कि येशूले तिनीहरूलाई सम्झनु भएको छ। तिनीहरूको गरिबी र आवश्यकताको बीचमा उहाँले तिनीहरूलाई बिर्सनु भएको छैन। गलाती 2 अध्यायको 10 पदले भन्छ, केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। हो, हामी गरिबहरूलाई सम्झन उत्सुक छौँ। भिक्टोरिया र उनकी आमा जस्ता अपाङ्गता भएका बच्चाहरूलाई सम्झन चाहन्छौँ। त्यसैले कृपया के तपाईँ यो सानो परिवारका लागि प्रार्थना गरिदिनुहुन्छ? उनीहरूका आवश्यकता पूरा गर्न मात्र नभई विश्वका लागि व्हिलचेयर वितरण कार्यक्रमद्वारा उनीहरू जस्तै हजारौंको जीवनलाई छुने काममा हामीलाई परमेश्वरले प्रयोग गरून् भनी उहाँलाई बिन्ती गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।